दिनभरिको त्यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले देखाउनु भनेको थिएँ, आधी मात्रै मैले मतलब खिच्नु पाएँ, बाँकी चाहिँ मैले खिच्नु सकिनँ किनभनेदेखि चाहिँ फोनको ब्याट्री डाउन भएकोले चाहिँ एकदमै झ्यापै भइहाल्यो, के गर्नु सकिनँ। त्यसै कारणले गर्दाखेरि आधी मात्रै मैले खिचेको छु है, त्यो पनि हेरिदिनु होला।
हेलो गाइस, गुड मर्निङ सबैलाई। र आज त म त्रिवेणी जाँदैछु टिस्टा होइन, तपाईँहरूलाई त्यहाँको कुराहरू सबै देखाउने छु। र आज म घरबाट चाहिँ निस्किसकेँ नि त, अहिले चाहिँ म फिलहाल दाजुको घरमा आइसकेको छु होइन। तपाईँहरूलाई म बाटोमा सबै कुरा देखाउँछु। अनि त्रिवेणीमा म के गर्दैछु अनि हाम्रो टिमले के गर्दैछ त्यो चाहिँ तपाईँलाई देखाउने छु है त। ल ल स्टे ट्युन, के के हुन्छ बाटोघाटोमा सबै कुरा देखाउने छु। अहिलेलाई यति नै है त। ल ल हेर्दै जानुहोस् है। फिलहाल चाहिँ अहिले हामी 16-17 माइल 16-15 माइल पुगिसकेका छौँ। अहिले यस्तो चाहिँ बाटो हेर्दै गर्नु होला, यी धुम्मो छ। हामी घरबाट निस्किसकेका छौँ होइन। अहिले हामी माथि 17 माइल आइपुगेका छौँ। हेर्दै जानु होला, तपाईँलाई म बाटोमा देखाउनेछु। तर साह्रो फगी लागिराखेको छ होइन, त्यो भएर धेरै जग्गाहरू देखाउन सक्दिनँ होला, तर पनि हेर्दै जानु होला, स्टे ट्युन। अहिले फेरि बाटोमा के के हुन्छ है देखाउँदै जानेछु र हेर्दै जानु होला। यो ठिक अगाडि चाहिँ हिजो अस्ति 10 तारिक सेप्टेम्बरको दिन चाहिँ के के यहाँ के अरे बुद्धको स्ट्याचुहरू राखेको छ नि त, हिजो यस्तो ओपनिङ भएको यहाँ धेरै छ, हेर्नुहोस् होला। यो राखेको होइन, यो चाहिँ पहिल्यै थियो र फिलहाल चाहिँ यो राख्यो होइन। अस्ति 10 तारिक सेप्टेम्बर ओपनिङ भएको नि त, बिस्तारै गरिकन ए यो राखेको, यो चाहिँ पहिल्यै थियो अनि यो राख्यो, अनि अर्को यहाँ पनि राखेको छ। यो तिनवटा चाहिँ अलरेडी यहाँनिर अस्ति ओपनिङ भयो यहाँकोहरूले होइन, हेर्नुहोस् होला। सिके चोक चाहिँ यहाँलाई यो हो, सिके चोक हेर्नुहोस् है त, यहाँ हो सिके चोक। आज सोमबार भएको कारणले गर्दाखेरि चाहिँ साह्रै मान्छेहरू मतलब हाट होइन नि त, त्यो भएर गाडी एकदम खुल्ला छ। तर बिहान पनि भएर होला, हामी चाहिँ अब टिस्टा जाँदैछौँ नि त त्रिवेणी, त्यही भएर हामी बिहान
त्रिवेणीको यात्रा
मन्सङदेखि त्रिवेणीको यात्रा अहिले कालिम्पोङमा छ। तर बिहान भएको कारणले गर्दाखेरि चाहिँ गाडी कम्ती छ, गाडी कम्ती भएकोले सुबिस्ता भयो। दिउँसो भयो भने सायद भिडभाड हुन्छ होला। कालिम्पोङको मोटर स्ट्यान्ड भन्छ यसलाई, यो चाहिँ कालिम्पोङको मोटर स्ट्यान्ड, यो कालिम्पोङको मोटर स्ट्यान्ड यो चाहिँ। डम्बर सिंह गुरुङको चाहिँ शालिग छ नि त, यहाँ मूर्ति छ उसको हाफमा पर छ क्या। हो यो चाहिँ मेन रोड हो, मेन रोड गाडी तपाईँ के पाउँछ, जाउ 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 जाउ। यहाँ चाहिँ हेर्नु नि यहाँ अगाडि ठ्याक्कै के गर्दैछ।
अगाडि चाहिँ
यो चाहिँ मेन रोड होइन, यहाँबाट यहाँ चाहिँ स्टेट ब्याङ्क एटिएम छ मुनि। यहाँ अहिले नयाँ बाटा खोलेको कालिम्पोङमा, पहिला माथि थियो, अहिले चाहिँ यहाँ ठुलो खोलेको छ। हेर्नुहोस् है, कहाँ पाउँछ?
उतातिर सोध्छ किताब दोकान छ होला नि।
यहाँ छैन, यहाँ छैन किताब दोकान, यहाँ छैन, छैन, ऊ पर थियो।
कहाँ छ?
जाउँ एकपल्ट, जाउँ एकपल्ट।
गएर आइज।
मेन्टेन गर्ने यहाँ पनि पाइनँ मैले दोकानमा। अब म सिधै टिस्टा जाने हो। छैन कहाँ छैन, म गएँ
मालबारी लाइनमा जाने भने गयो, माथिल्लो लाइन, माथिल्लो लाइनमा गयो सबै।
गएँ, म गएँ, कतै आएन उसले चाहिँ खोजेँ छैन।
हो
म पाइहाल्छ त, छैन। आयो ल साथीभाइ, पाएन। त्यो
है दाजुभाइ हो, नरिसाउ है।
होटल मेन्टेन गर्ने त्यो फाइल खोजेको थिएँ होइन, पाएन।
छैन कालिम्पोङमा
सायद कहाँ पाउँछु नि, सबै जग्गा त्यो खोलिएको जग्गातिर पुगेँ म, तर पनि छैन रहेछ।
कति त खोलिएको छैन दोकानहरू।
कति चाहिँ दोकान खोलिएको छैन नि त यो बिहान भएर, सो त्यो चाहिँ कारणले गर्दाखेरि चाहिँ गर्नु सकेन। र अहिले म चाहिँ थाना डाँडा, एकदमै थाना डाँडामा आइपुगेको छु होइन। र यहाँ चाहिँ अब हामी सिधै यो गयो भने चाहिँ तपाईँको दुर्पिन होइन जान्छ, र हामी यता गयो भने चाहिँ टिस्टा हामी जाँदैछौँ, यहाँबाट सिलगढी जाँदैछौँ।
सिलगढी
यो चाहिँ कालिम्पोङ थाना। ल अब हामी लाग्यौँ है त, हामी लाग्यौँ है टिस्टा, सिधै टिस्टा गएर तपाईँहरूसँग भेट्नेछु होइन। अहिलेलाई म राख्दैछु अहिले चाहिँ यहाँको एकैचोटि हुन्छ। हवस्, तपाईँहरूलाई कालिम्पोङको दृश्य पनि झलक झिलिक झलक झिलिक देखाइहालेँ होइन। अबको चाहिँ म तपाईँहरूलाई सिधै टिस्टा त्रिवेणीमा गएर देखाउनेछु।
ग्यास पाउँछ
काम लागेको कारण चाहिँ यहाँ झन्डै हामी बस्यो होला आधी घन्टा, तर बादमा चाल पाउँदाखेरि चाहिँ दार्जिलिङ जाने भन्दाखेरि चाहिँ जानु दिन्छ अरे भनेर चाहिँ हामी निस्क्यौँ है साथीभाइ हो। त्यसो कारणले हामी जाँदैछौँ। उही ठुलो गाडी आइपुगेको रहेछ नि हौ।
हो, मैले भने त्यस्तो हुन्छ भनेर तँलाई मैले
ओहो, यहाँ हाल्नु नि, यहाँ हालिहाल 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 न। ए खै तिर्का झन्डै मार खायो।
भन्दैछ हुँदैन।
ए
त्यसो कारण चाहिँ
त्यसो कारणले गर्दा चाहिँ अरू कुरा सुन्नु हुँदैन रहेछ। झन्डै यहाँ पुलिस भए चाहिँ मारेकै,
रोल पड्किन्थ्यो,
पुलिस भए चाहिँ रोल पड्केकै यहाँ पुलिस भए चाहिँ।
रोल खाइदियो, पुरा हालिदियो।
एकजना मान्छेले चाहिँ हामीलाई आइज आइज भन्यो नि त, आएको झन्डै यहाँ। ए अब पुलिस भए चाहिँ मार खाने ल है त भन्न। ए यहाँ हाल्नु पायो, नभए खतम भएको, गाडी छोड्यो।
आउँदै उताबाट गाडी
अहिलेसम्म जाम चाहिँ गाडी आएको आएको छ, यहाँ हालेको थियो है अहिलेसम्म। यी हरेस लागिसक्यो है साथीभाइ, यो गाडी आएको आएको छ, अल्छी लाग्यो होइन गाडी आएको छ, के गर्नुपर्ने हो। 10 त नाघ्यो होइन, 10 नाघिसकेको छ। अब गाडीभित्र छ हामी, अगाडि पनि छ, यता पनि गाडी छ, यहाँ पनि गाडी आइरहेको छ।
हिँड्दैन ऐनामा।
यो गाडी हेर्नुहोस् है, उता उता कति छ। हो यहाँ हेर्नुहोस्, अब यता पनि छ, पछाडि हो ऐनामा देखाइरहेको छु तपाईँलाई। आफ्टर 1 our letter भर्खर खोलियो। ल हामी जाँदैछौँ टिस्टा। यी आउनु लागि नै हेर्नु नि, सानो जाम लागेन, 1 घन्टा चाहिँ बस्यो त्यहाँ। हामीलाई कहीँ जानु थिएन, सिर्फ त्रिवेणी टिस्टा जानु थियो। तर चित्रेको त्यहाँ अलिकति नागेको मात्रै थियो, जाम फस्यो र 1 घन्टा चाहिँ त्यहाँ बस्यो है। निस्केर जानु पनि सकेन, किनभने उताबाट गाडी आएको आएको भयो नि त। त्यसो कारणले गर्दा अहिले चाहिँ गाडी खुल्यो, बाटो खुल्यो होइन। अहिले हामी चाहिँ ठिक्कै टिस्टा ब्रिज आइपुग्यो, हेर्नुहोस् है। ल टिस्टा ब्रिज पुरै गाडीको जाम छैन, यो दार्जिलिङपट्टि खुल्ला छ बाटो, तर अब यो सिलगढीबाट आउने बाटो एकदमै जाम छ। यो बर्खायाममा यस्तै हुन्छ होइन, के गर्नुपर्ने। हेर्नुहोस् सिलगढीको बाटो ए दार्जिलिङ जाने बाटो खुल्ला छ एकदम तलतिर। यहाँ चाहिँ यस्तो भइरहेछ, के गर्नु ए के गर्नु। हेर्नुहोस् त, टनल नम्बर 7 P2 रहेछ। कुनै समय यहाँबाट तपाईँको ब्रिज हुन्छ अरे यहाँ माथि माथि होइन, सिधै गएर उपर, यहाँबाट सिधै गएर यहाँ माथि। यहाँबाट चाहिँ अब हामी है देब्रे घुम्छौँ होइन, दार्जिलिङ जाने बाटो यो चाहिँ एकदम। यहाँबाट चाहिँ देब्रे घुम्छौँ यहाँबाट होइन। यता सिधै गयो भने चाहिँ सिलगढी जान्छ, अब यता दार्जिलिङ जान्छ। अनि यसै कारणले गर्दाखेरि अब हामी चाहिँ पुग्न आँट्यो। यो माथि देख्दै गरेको चाहिँ टिस्टा ब्रिज।
ऊपर में टिस्टा ब्रिज
अनि खोला निकै बढिरहेको रहेछ, यहाँनिर काम चलिरहेको छ। यो चाहिँ तपाईँको अब नयाँ ब्रिज बनिँदैछ नि त ट्रेनको लागि, त्यसको लागि चाहिँ यो एकदम बनाइराखेको रहेछ, एकदम तर्खर धमाधम काम चलिरहेको छ। र फाइनली अहिले चाहिँ हामी एकदम टिस्टा बजार पनि काटिसक्यो होइन। अब हामी यो चाहिँ अब प्रायः जसोले चाहिँ अब त्यसले काठको पुल भन्छ होइन, टुरिस्टहरूले चाहिँ काठको पुल भनेर चाहिँ चिन्छ। अनि यहाँबाट चाहिँ दार्जिलिङ जान्छ नि त, यहाँबाट चाहिँ दार्जिलिङहरू जान्छ लामाहट्टा होइन, यहाँबाट चाहिँ त्रिवेणी लाग्यो है हामी चाहिँ यहाँ। लु हेर्नुहोस् होला, अहिले खोला बढिराखेको छ। त्रिवेणी आइपुग्यौँ अब यहाँबाट 1.5 किलोमिटर खोला पनि बढिराखेको छ मजाले। फिलहाल चाहिँ यहाँनिर अहिले एकछिन, पहिला यो सोलर थिएन, अहिले चाहिँ फिलहाल सोलर लगाइदिएको रहेछ जग्गा जग्गामा, एकदम राम्रो गरेछ, एकदमै राम्रो प्रशासन।
अस्ति बाटो बन्द भएको
अस्ति यहाँ चाहिँ रोडको माथिबाट पहिरो गएको थियो नि त,
अहिले पनि
ल्यान्डस्लाइड भएको थियो। अहिले हेर्नुहोस् यस्तो भइरहेको छ, हेर्नुहोस् है, धेरै दुःख पाएको थियो होइन हाम्रो दिदीबहिनीहरूले दाजुभाइहरूले, तर फिलहाल चाहिँ अहिले हेर्नुहोस् त यहाँ अब तपाईँहरू कोही आउनु छ भने अलिक होसियारसँगले आउनुहोस् होला। एउटा खुसी खबर चाहिँ के भनेदेखि यहाँ पहिला चाहिँ लाइट थिएन नि त, तर अहिले चाहिँ के अरे सोलर लगाइदिनु भएको रहेछ। अब कुन चाहिँ डिपार्टले हो होइन, न कि त अब यहाँको सभासदले हो यहाँ के हो, तर लगाइदिनु भएको रहेछ। एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, एकदमै खुसी लाग्यो। अस्ति आउँदा थिएन, यो धेर भएको छैन, 15-20 दिन भयो होला यो लगाएको, खुसी लाग्यो, लगाइदिएको रहेछ, दामी लाग्यो। हेर्नुहोस् अब त्रिवेणी पनि हामी आइपुग्न आँटेको छ, ए दोभान त हामी आइपुगेको छौँ होइन, अलिकति लैजाइ। ल फाइनली चाहिँ हामी आइपुग्यो होइन, यहाँनिर गाडी घुमाउँदैछ हामीले। ल हामीले यहाँ गाडी घुमाइराखेको छौँ, हेर्नुहोस् होला। आज हामी दाजुभाइ त्रिवेणी आएको नि त, के कारणले आएको त्यो अब तपाईँहरूलाई म भन्ने छु है त। के कारणले आएको, किन
कसरी
होइन, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई अब बताउँछु। हवस् त, हेर्दै जानु होला होइन, तपाईँले चाल पाउनुहुन्छ। हुन्छ, अहिलेलाई यति नै। स्टे ट्युन। कतिजना नयाँ हुनुहुन्छ यो मेरो ब्लगलाई हेरिराख्नु भने चाहिँ विशेष गरी सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला, कमेन्ट्स पनि दिनुहोस्, लाइक पनि गरिदिनुहोस्। हुन्छ, अहिलेलाई यति नै। स्टे ट्युन है। अहिले चाहिँ हामी चाहिँ त्रिवेणीमा आइपुग्यौँ। गाडी पनि हामीले यहाँ है ब्याकपट्टि थन्काइसकेको छ होइन। झाडु हामीले किनेको थियौँ, त्यो चाहिँ तपाईँहरूलाई बताउँछु। त्यो चाहिँ के हो भनेदेखि फाइनली अब म जाँदैछु होइन, तपाईँलाई मेरो जग्गामा ठिक तपाईँलाई म बताउँछु, हेर्दै जानु होला। पछाडि त्रिवेणी हस्पिटल यो प्रायः सबलाई थाहा छ है, अहिले चाहिँ बन्द भएको छ, किनभने अहिले कोभिडको समयमा चाहिँ यो त्रिवेणी हस्पिटल खोलेको थियो नि त, तर अब अहिले चाहिँ छैन, एकदम कम्प्लिटली कोभिड चाहिँ अब हरायो भन्नु पनि सक्दैन, कति जग्गातिर छ होला, तर हस्पिटल चाहिँ बन्द भइसकेको छ, यो बन्द हुन्छ है। अब म चाहिँ यहाँ तल जाँदैछु, अनि त्यो बताउँदैछु है त्यहाँ किन जाँदैछु भनेर, हेर्नुहोस् होला तपाईँहरूले पनि। तपाईँहरूलाई लान्छु है म ल यहाँनिर किन हो भनेर होइन। यो चाहिँ म तपाईँलाई आयो एकपल्ट चाहिँ देखाउँछु होइन, के हो कसो यहाँनिर। यो चाहिँ यसलाई चाहिँ त्रिवेणी होइन, यहाँनिर चाहिँ क्याम्पिङ स्पोट चाहिँ यही हो होइन। अब तपाईँहरूलाई एउटा जानकारी चाहिँ म के अहिले पानी परिरहेको छ फिलहाल होइन, टेन्टहरू प्रायः सुकिरहेको छ यहाँनिर, हेर्दै हुनुहोस् होला यहाँ।
ए हामी त हाफ प्यान्ट लाएर आउनुपर्छ है, हाफ प्यान्ट लाछ।
हवस्, अहिले यति ल, हेर्दै जानुहोस् होला, स्टे ट्युन। अहिले चाहिँ यति छ, हेर्नुहोस् है यहाँ फिलहाल। हेर्नुहोस्
यता बसेकोले पनि यता के आइपुग्ने नि। तपाईँले जस्तो भने नि निकालेको ट्रक आएको उताबाट हो।
यो स्टोर रुम होइन, नयाँ कन्स्ट्रक्सन गरेको नि त यो हामीले होइन, नयाँ कन्स्ट्रक्सन। हाम्रो यो हाम्रो टिमको मेम्बर हाम्रो श्रद्धा बहिनी होइन, त्यो बादमा भन्छु ल तपाईँहरूलाई यो कुराहरू चाहिँ। अहिले फिलहाल यो देखाउँदैछु होइन, तपाईँले हेरिरहनु होला। यो सबै अहिले फिलहाल यसको चाहिँ नयाँ हुँदैछ, यो न्यू कन्स्ट्रक्सन भइसकेर होइन यो बनाएको बादमा चाहिँ अहिले चाहिँ फलाफल हुँदैछ र बादमा म तपाईँहरूलाई भन्नेछु सबै कुराहरू। अहिलेलाई यति नै, हेर्दै जानु होला होइन, म भन्छु तपाईँहरूलाई।
तपाईँहरू मात्रै हाल्ने टिजिटी ग्रुपमा, हामी चाहिँ नहाल्नु।
फिलहाल यो चाहिँ हामीले गरेको होइन है,
युट्युबर
यहाँ हाम्रो दिदीबहिनीहरूले पनि गरेको छ सबैले हो, यहाँ हामीले पनि गरेँ। हेर्नुहोस् है पसिना, यहाँ हेर्नुहोस् है पसिना, ए ए
प्रुफ राखेको प्रुफ भोलि चाहिँ हामीले न्यु भन्दा ग्रुपमा हाल्दा फेरि हामी कस्तो
हो, यहाँ यो प्रुफ छ होइन, अब सबैले प्रुफ भन्दैछ हो, तर तपाईँहरूलाई लागि चाहिँ म चाहिँ प्रुफ चाहिँ होइन।
गरिदिएको भए हुन्थ्यो नि यहाँ। निकाल्नु साह्रो पर्छ।
अब म प्रुफ पठाउँछु तपाईँलाई।
यो चाहिँ अब तपाईँहरूले हेर्दै गर्नु होला है, यहाँनिर दुःख गरिरहेको छ हामीले सबैले। हाम्रो यो ग्रुपको नाम चाहिँ म बादमा तपाईँहरूलाई भन्नेछु, यो आफ्नो काम सकेर होइन। अनि फोन नम्बर कुदिराखेको छ, त्यसलाई पनि तपाईँले टिप्नु होला। हवस्, अहिले हुन्छ स्टे ट्युन होइन, हामी काम गर्दैछौँ है त। अनि फोन नम्बर यहाँ कुदिरहेको छ होइन, तपाईँहरूले त्यो फोन नम्बर पनि कल गरेर बुक गर्नु सक्नुहुन्छ। हुन्छ, अहिलेलाई फिलहाल यति नै, हेर्दै जानु होला।
किन बाहिर खानु, हाम्रोमा
ए यहाँ बाहिर पुरा कामहरू गरिराखेको छ होइन, यहाँनिर सबै यहाँनिर सरसामान अहिले सबै गरिरहेको छ यहाँनिर, हेरिदिनुहोस् है।
होइन, हामी दुईजना म चाहिँ दुईजना
यहाँ पनि गरिरहेको छ अहिले, हेर्नुहोस् होला।
हुन्छ, फाइनली टिस्टा त्रिवेणीबाट चाहिँ म घर आइसकेको छु। र आज दिनभरिको त्यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले देखाउनु भनेको थिएँ, आधी मात्रै मैले मतलब खिच्नु पाएँ, बाँकी चाहिँ मैले खिच्नु सकिनँ, किनभनेदेखि चाहिँ फोनको ब्याट्री डाउन भएकोले चाहिँ एकदमै झ्यापै भइहाल्यो, के गर्नु सकिनँ। त्यसै कारणले गर्दाखेरि आधी मात्रै मैले खिचेको छु है, त्यो पनि हेरिदिनु होला। र अहिले चाहिँ म घर आइसकेको छु एकदमै सुरक्षा साथ, रात परिसकेको छ। अनि मलाई इच्छा थियो है सबै कुरा देखाउनु पर्ने भनेर, तर देखाउन सकिनँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु। र मैले त्यति बेला पनि भन्दै थिएँ हाम्रो बिजनेसको के होला त्यहाँ भनेर है। हामी 10जना ग्रुप छ, 10जना ग्रुप चाहिँ हामी त्यहाँनिर क्याम्पिङ चलाउँछौँ नि त, राफ्टिङ पनि हामी गराउँछौँ, क्याम्पिङ पनि गराउँदछौँ त्यहाँनिर होइन। हाम्रो ग्रुपको नाम चाहिँ छ त्रिवेणी एडभेन्चर ग्रुप टिस्टा है, TAGT। यो चाहिँ अब कति 3-4 वर्ष भयो हामीले खोलेको, TAGTA Teesta है। र तपाईँहरूलाई म मेरो नम्बर यहाँ मुनि है उदाउँछु, त्यो नम्बरमा तपाईँहरूले बुकिङ गर्नु सक्नुहुन्छ होइन। दसैँ लागिसक्यो, दसैँको लागि धेरै बुक हुनु थाल्यो, आउँदैछ होइन। अनि रेट कति हो, के हो, कसो हो, त्यो चाहिँ तपाईँहरूले मलाई फोन गर्नुभयो भनेदेखि म तपाईँहरूलाई एकदमै पुरापुरी जानकारी दिनेछु होइन। तपाईँहरूलाई डिस्काउन्ट पनि हुनसक्छ यदि तपाईँहरूले फोन गर्नुभयो भनेदेखि चाहिँ होइन। अनि कतिले चाहिँ तपाईँको भ्लग हेरेँ, त्यहाँबाट चाहिँ तपाईँले मैले यसो चाल पाएँ भन्यो भनेदेखि चाहिँ म तपाईँहरूलाई डिस्काउन्ट दिनेछु। हुन्छ है। फाइनली अहिले मैले चाहिँ घर आइसकेँ। हामी दाजु किदन दाजु र म गएको थिएँ, सबै त्यहाँको कामहरू सबै निप्टाएर चाहिँ हामी घर फर्किसकेका छौँ। हुन्छ, निकै थाकिसकेको छु होइन, अब गएर अलिकति फ्रेस हुनु पऱ्यो। त्यसै कारणले गर्दाखेरि है तपाईँहरूलाई म यो मेरो ब्लगलाई यतिमै राख्न चाहन्छु। अनि जतिजना मेरो नयाँ हुनुहुन्छ, तपाईँले मेरो ब्लग हेरिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट्सहरू गरिदिनुहोस् होला। हवस् त, आजलाई यति नै। ओके, स्टे सेफ अनि गुड नाइट।